यो हाउको सरकार अनुसार सरकार छोडेर किन गएको त? संसद थियो, सरकारको प्रधानमन्त्री हुन्थ्यो, अनि बसेर चलाएको भएर यिनीहरूलाई कारवाही गरे भए भइहाल्थ्यो त, होइन?
हो हो, हाउकी सरकारका कारण लखेटिनु पर्यो होइन फेरि।
हाउकै सरकार हो भने किन गएको त? छोडेर जान त संविधानले त सुरक्षित गरेको थियो।
हो
आफू सरकार चलाउन नसक्ने र अब अहिले बनाएको सरकार चाहिँ जुन एउटा जेनजी आन्दोलनबाट आएको छ, त्यो हाउ गर्ने वातावरण उहाँहरूले बनाउनु भएको।
हो हो
अब यसलाई हाउ भन्नुभन्दा पनि उहाँहरूको गलत अकर्मण्यता र क्रियाकलापको कारण यो सरकार बन्ने अवस्था बन्या हो। यो उच्च पदमा नि भएकै हो, त्यत्रा कार्यकर्ता भएर पार्टीका नेता भनेर जितेकै हो, तर उहाँहरू सुरक्षित आज हुनु भएन। त्यो सुरक्षित कसले राखेन भन्दा तिनै युवा पुस्ताले राखेन। त्यस पार्टीका शीर्ष नेताहरूलाई अलोकप्रिय भएर नरुचाउँदा उहाँहरू जनमत जितेर आएको हो त, खोइ त जनताले किन उहाँहरूलाई लखेट्यो त? अझ कुनै दिन अझ पनि पोखिया लागि भन्ने एउटा गम्भीर आशंका छ। किनभने अहिले जसरी नेताहरू सुरक्षित सेनाको आडमा सुरक्षित बसे होइन, यो त एउटा अवसर हो, ऐतिहासिक अवसर हो।
हो
किनभने अहिले भ्रष्टाचार, सम्पत्ति शुद्धिकरणदेखि हेर्नुहोस् घर घरमा पैसा जल्यो होइन, अनि मानवाधिकार उल्लङ्घन भएर स्कुले अबोध बालबालिकामा गोली प्रहार भयो, ती घटनामा दोषी हुन सक्छन् र यी भागेर बाहिर जान सक्छन् भनेर पासपोर्ट रोक्का गर्दैछ।
हो हो हो
त्यो अब हाउ गरे भरमा हामी डराउँदैन भने नि हिजो त्यही सडकमा भएको 24 गते या 23 गतेको हाउले किन सरकार छोडेर भाग्या त?
हाउ
त उहाँहरू त डराएर भाग्नु हुँदो रहेछ।
होइन, रुँदै रुँदै हिँड्न पर्यो नि देव।
ऊ हिजो जसरी चाहिँ केपी शर्मा ओली र शेरबहादुर देउवा मिलेर सरकार बनेपछि प्रचण्ड बाहिर बाहिर बोल्दै हिँड्नुभयो होइन, यो त्यही सिलसिला मात्रै हो। यो सरकार हेर्नुहोस्,
होइन, प्रचण्ड पनि आत्तिया छन् जस्तो देखिन्छ नि। हेर्नुहोस् त उहाँले के भन्नु भने अस्तिमा।
सरकारले त्यो गर्नेवाला छैन होइन। अब त्यो विरुद्ध सडकमा आउनु पनि मिल्दैन। हेर्नुहोस्, कसैका भ्रष्टाचार, कसैका अनैतिक क्रियाकलापको विरुद्ध नेता कार्यकर्ता सडकमा आउनु मिल्दैन। आउँछ भने त्यो तमासा हुन्छ र आम जनताले त्यसलाई स्वीकार्दैनन्। त्यो अवस्था हामीले कतिपय अवस्थामा देखेका छौँ। र अहिले प्रधानमन्त्री अथवा काङ्ग्रेसका सभापतिहरूले होइन फेरि चुनाव जितेर हामी नै चलाउँछौँ भन्नु पनि त्यो उहाँहरूको चाहिँ एउटा कार्यकर्ता, झोले प्रवृत्तिका कार्यकर्तालाई एउटा उत्साह बढाउने मेलो मात्रै हो।
हो, क्षणिक भ्रममा।
जनताको लोकप्रिय भएको पनि त्यही भएर अहिलेका मन्त्री प्रधानमन्त्रीहरू यो सरकारमा आउन सकेका चाहिँ युवा पुस्ताले रुचाएको।
हो
त्यस कारण यो सरकारले के छ भन्दा हेर्नुहोस्, एउटा यसले प्रजातान्त्रिक हिसाबको लाइनमा जाँदा चुनाव गराउनु पर्ने छ र त्यो चुनावमा दलहरूले भाग लिन पर्ने बाध्यता छ। नलियो भने झन् व्यवस्था संविधानमाथि त्यो कुठाराघात हुन्छ, प्रहार हुन्छ।
हो
त्यस कारण त्यो एउटा बाध्यता छ भने भ्रष्टाचार र सुशासनको मामलामा यो सरकार चाहिँ दह्रो र निर्मम खरो साथ उत्रिनुपर्छ।
हो, निर्मम भएर लाग्नुपर्ने छ होइन। हो
र त्यो यहाँ दोष कसलाई देखाउँछ भने बालेन रविहरूलाई देखाउँछ, उनीहरूको कारण यत्रो भएको भन्छ। अब उनीहरूको कारण होइन, यिनीहरूको कारण चाहिँ बरु उनीहरूको उदय भएको छ होइन, यिनीहरूको कारण चाहिँ युवा पुस्ताले उनीहरूलाई रुचाएको छ।
हो हो हो
सरकारको तर्फबाट, प्रहरीको तर्फबाट गल्ती भन्नु कसैले बोले सुन्नुभएछ? दलका चाहिँ युवा नेताहरूले कसैले त्यो आँट र साहस देखाएका छन्?
हो
सुशीला कार्की हाम्रो उसबाट गएर प्रधानमन्त्री बनिसकेपछि उहाँहरूले संविधान संशोधन गर्ने प्रक्रिया, उनीहरूलाई प्रक्रिया थाहा थिएन, तर संविधान संशोधन गरेर हाम्रो माग सम्बोधन हुन्छ भन्ने आश गरेका थिए।
हो
अब अस्ति त्यो सम्बोधनबाट क्लियर भइसकेपछि होइन, उहाँहरू आफू चाहिँ संविधान विपरीत बन्न हुने
ए, संविधान विपरीतको सरकारमा मन्त्री हुने।
मन्त्री हुने। त्यसो भए त हेर्नुहोस्, बाधा अड्काउ फुकाउ सम्बन्धी खिलराज रेग्मी भएको मुद्दामा म डाक्टर चन्द्रकान्त ग्यावली, ओमप्रकाश अर्याल लगायत हामीले मुद्दा हाल्यौँ होइन, सँगै हाल्यौँ होइन।
हो, सँगै होइन। हो हो,
अब यो कस्तो रहेछ भने उहाँहरू आफू त्यो हुँदैन भने अहिले चाहिँ संविधान बाहिरबाट जानु हुने, संविधान बाहिरबाट होइन, संविधान बाहिरबाट जानु हुने, अनि यो संविधानका शासकीय स्वरूप लगायत
भन्नाले आफूले जे गरे पनि ठिक, अरूले गरे भने चाहिँ गलत, त्यही भाव अधिवक्ताज्यू अहिले जेनजीको माग र भावना सम्बोधन गर्ने बेला चाहिँ संविधान बाधक हुने।
कहाँ संविधानबाट हुन्छ भने त्यो संविधानबाट त कहिले पनि सम्बोधन हुँदैन।
हो,
सुन्नुहोस्, अब चुनावमा गएर त्यो आएपछि फेरि के दुई तिहाईले संशोधन गरेर त्यसलाई फेरि अनुमोदन गर्न फेरि जनता समक्ष पठाउनु पर्छ।
अनि कहिले पुरा हुने त्यो है?
अनि त्यो भने कहिले संशोधन हुन्छ? कहिले पनि हुँदैन।
हो
संसद जलाउँदा के टुलु टुलु हेरेर बस्या त काङ्ग्रेस सम्मिलित सरकारले, अनि संसदको अस्तित्व मेटाउने, अनि संसद चाहियो उनीहरूलाई, अनि संसदको अस्तित्व राख्नु पर्थ्यो त।
हो हो हो
सरकारमा को थियो त्यो बेला?
हो हो
काङ्ग्रेस र एमाले थिए होइन। अनि संविधान त कुनै पनि कुरा परिवर्तन गर्ने भने त दुई तिहाईले त्यही संसदले गर्छ त।
हो
अनि यो सरकार चुनाव के संविधान त चुनाव पनि यो सरकारले गर्न पाउँदैन त होइन। 5 वर्ष संविधानको धारा 85मा 5 वर्ष अगाडि संसद विघटन हुँदैन होइन।
हो, संविधान सम्मत हो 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 हो।
76(7) को सरकारले बाहेक संसद विघटन गर्न पाउँदैन।
अनि
अब यो 76(2) को सरकारले संसद विघटन गर्ने अधिकार, सरकार सुशासन र भ्रष्टाचारको मामिलामा निर्मम जान्छ, त्यो म अहिले पनि विश्वस्त छु, त्यो जानै पर्छ र जान्छ।
भनेपछि अलिकति हो जानै पर्छ। हो हो
अर्को हेर्नुहोस्, अहिलेका सरकारका मन्त्रीहरू लोकप्रिय छन् र उनीहरूले काम पनि जनहितको लोकप्रिय गर्छन्, त्यसमा पनि म विश्वस्त छु।
हो हो
तर जेनजीका मागका जुन प्रत्यक्ष कार्यकारीदेखि लिएर अहिले आम जनताले चाहेका प्रदेश संरचना खारेजदेखि सङ्घीय होइन यो पद्धति जुन नेताका श्रीमती ऊहरू आएर यो समानुपातिक निर्वाचन प्रणालीबाट भयो नि, हो तिनलाई खारेज गर्न संविधान बाधक छ होइन।
हो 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 निर्वाचन प्रणाली। हो
त्यसकारण यो सरकारलाई काम गर्न संविधानले अप्ठ्यारो गर्छ भन्दा मैले सुरु दिनदेखि भने।
हो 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 हो
अर्को हेर्नुहोस्, आन्दोलनमा संविधान मिचिन्छ नि, संविधान अनुसार भए त आन्दोलनै हुनु भएन, कसैको संरचना तोडफोड गर्नु भएन, अनि नेताको घर जलाउनु तोडफोड गर्न तत्कालीन सरकारले रोक्नु पर्दैन, त्यो पाइन्छ, त्यो संविधान कानुन त हो होइन नि, त्यो हुनसक्छ।
हो हो हो
त्यो यो जेनजीका माग सम्बोधन भएन भने यो सरकारले चुनाव गराउन सक्दैन भन्ने एउटा म देखिरहेको छु होइन।
हो
अर्को, जेनजीका माग सम्बोधन गर्न जाँदा दलहरूले टाउको उठाउन खोज्यो भने यो व्यवस्था नै सिद्धिन्छ। किनभने यो व्यवस्था टिकाउनुको लागि त अस्तिको जेनजीको माग सम्बोधन गरेर संविधानलाई कम क्षति हुने गरी संवैधानिक बाटोमा हिँडाउनु पर्यो।
हो हो
त्यति भइसक्यो, संविधान पङ्गु भइसक्यो र सरकार संसद पङ्गु भइसक्यो।
हो
हेर्नुहोस्, संसद आफै जलेर बस्नु पर्यो, कहिले इतिहासमा नजल्या सर्वोच्च अदालत सिंहदरबारसम्म जलिसक्यो।
हो हो अनि अनि
अनि त्यसको दोष चाहिँ विदेशी र अरूले उचाले, बालेनले उचाले भनेर लाएर हुन्छ। अनि सरकारले के हेरेर बस्या त? सरकारले जोगाउनु पर्दैन। त्यो बेला त प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो।
हो
अर्को कुरो, त्यसमा मलजल चाहिँ यी दलका नेताहरूले गरेका छैनन्, यिनीहरूको कारण आज जनता आक्रोशित भएर सिंहदरबार जलाउन आएका होइनन्। बालेन सिंहदरबार जलाउन आएर सिंहदरबार जलाएको हो र सक्थे बालेनले जलाउन एक्लै?
भनेपछि अब दसैँ तिहार लगत्तै यो काम अब बोलीमा होइन, action speaks louder than the words भने जस्तै अब बोलीमा होइन, काम व्यवहारमा देखिनु पर्यो, एक्सनमा देखिनु, तुरन्त एक्सनमा आउनु पर्यो होइन।
यो सरकार त एकदम एक्सन ओरिएन्ट हुनु पर्यो र यसले चाहिँ भ्रष्टाचार सुशासनका काम पनि जसरी अहिले सङ्केत देखाएको छ, यसलाई निर्क्योल गरेर निर्मम पूर्वक जानु पर्यो र राष्ट्रपति र दलहरूलाई होइन जेनजीका मागमा सम्बोधन गर्नको लागि हामीले यो संविधानका धारालाई अहिले निलम्बन गरेर अथवा यसलाई कुल्चिएर पनि हामी यो पद्धतिमा जान्छौँ र हाम्रो चुनाव चाहिँ प्रत्यक्ष कार्यकारी हुन्छ भनेर त्यो जबरजस्ती जानु बाहेक संवैधानिक बाटो त छैन।
हो हजुर।
त्यो सहज गर्ने चाहिँ मैले देख्छु, तथापि अदालती प्रक्रियाबाट चाहिँ म यो अहिले पनि टुङ्गिने देख्दिनँ र यो तत्काल टुङ्गिँदैन मैले भनेर बोलिराखेको छु है।
हामीसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सुरुमा त यहाँलाई बडा दसैँको शुभकामना।
हस्, यहाँलाई यहाँहरूको मिडिया मार्फत सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट विजयादशमीको तथा तिहार सम्पूर्ण छठ नेपाल सम्बत सबैको शुभकामना, हार्दिक मङ्गल शुभकामना।
अब यो जेएनजीको माग अथवा जेएनजीको आन्दोलनको जगमा बनेको यो सरकारमाथि चौतर्फी एक ढङ्गले जनहितमा जेएनजीको माग र भावना अनुसार काम गर्नु पर्यो भन्ने हिसाबको दबाब छ। अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि गृहमन्त्रीलाई भेट्नु भएको छ, प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर ल छिटो जेएनजीको माग भावना अनुसार काम गर्नु पर्यो, जेएनजी माथि जुन ढङ्गको अघिल्लो तत्कालीन केपी ओली नेतृत्वको सरकारले दमन गर्यो त्यसका विषयमा पनि छानबिन गर्नु पर्यो, कारबाही अगाडि बढाउनु पर्यो भनिराखेको छ। अर्को जेएनजीको माग र भावना अनुसार काम गर्नु भनिराख्दाखेरि अहिले योभन्दा अगाडि गृहमन्त्री बनेका तत्कालीन गृहमन्त्री अहिले जो नखु कारागारमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उहाँले खोलेको फाइलमा यो नक्कली भुटानी शरणार्थी प्रकरण पनि अगाडि आउँछ र त्यसमा चाहिँ उहाँले जस्तो सरकार छोड्ने बेलामा हाई प्रोफाइल बिचौलिया, नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल बिचौलियाको रूपमा परिचित बेचन झाओ पक्राउ परेसँगै 24 घन्टाभित्र सरकार ढल्यो। त्यसपछि बालकोट दरबार र बुढा नीलकण्ठ दरबार एक ठाउँमा आउने परिस्थिति बन्यो। दैचिउरा खाने न्युमा आर्जव देउबा दम्पति नै बालकोट पुग्यो भन्ने हिसाबले चर्चा हुने गर्थ्यो। अहिले र यो नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल अगाडि बढाउँदै गर्दाखेरि डिआइजी मनोज केसीलाई चाहिँ सिआइबी प्रमुखबाट हटाइएको थियो र अहिले फेरि सिआइबी प्रमुखकै जिम्मेवारी अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले जिम्मेवारी दिएको अवस्था छ। अब नक्कली भुटानी शरणार्थी प्रकरणमा अब केपी ओलीको स्वकीय सचिव राजेश बज्राचार्य मार्फत समथिङ रकम बुझेको, यता आर्जु देउबाको नामहरू पनि आइराखेको थियो। अब के छ, उनीहरू बिस्तारै कारबाहीको दायरामा आउन सक्ने सम्भावना देख्नु भएको छ अधिवक्ताज्यू?
हेर्नु, सर्वप्रथम यो सरकार जुन जेनजी आन्दोलनको जगमा बनेर भ्रष्टाचार विरोधका अभियन्ताहरू होइन विशेष गरी यसमा चाहिँ सहभागी छन् धेरैजसो, जनताको लोकप्रिय भएको पनि त्यही भएर अहिलेका मन्त्री प्रधानमन्त्रीहरू यो सरकारमा आउन सकेका चाहिँ युवा पुस्ताले रुचाएको।
हो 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 हो
त्यस कारण यो सरकारले के छ भन्दा हेर्नुहोस्, एउटा यसले प्रजातान्त्रिक हिसाबको लाइनमा जाँदा चुनाव गराउनु पर्ने छ र त्यो चुनावमा दलहरूले भाग लिनुपर्ने बाध्यता छ। नलियो भने झन् व्यवस्था संविधानमाथि त्यो कुठाराघात हुन्छ, प्रहार हुन्छ, त्यस कारण त्यो एउटा बाध्यता छ भने अर्को जनताले चाहेको र सबभन्दा पहिलो चाहिँ भ्रष्टाचार र सुशासनको मामलामा यो सरकार चाहिँ दह्रो र निर्मम खरो साथ उत्रिनुपर्छ र त्यो उत्रिनुको लागि नै यो सरकार अहिले बनिएको छ।
हो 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 निर्मम भएर लाग्नुपर्ने छैन। हो हो
र यहाँ रहेका अब पूर्व प्रधान न्यायाधीश अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन, अब त्यहाँ जतिपय अहिले भएका व्यक्ति छन् यी भ्रष्टाचारको मामिलामा विभिन्न माध्यमबाट तत्कालीन सरकारहरूलाई प्रहार गरेका व्यक्ति छन्।
हो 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 हो
त्यसकारण अब उहाँहरूले यसमा चाहिँ निर्मम भएर अथवा योभन्दा अगाडिका रवि लामिछानेले खोलिएका फाइलहरू पनि फेरि त्यसमा अनुसन्धान गरेर सिआइबी मार्फत अगाडि लान सक्ने बाटो प्रशस्त छ।
हो हो हो
अब त्यसमा संलग्न केही देखियो भने बोलाएर बयान गर्ने होइन, अदालत के अरे तपाईँको
हो। आज देउबाहरू केपी ओली पक्राउ पर्ने सम्भावना छ होइन?
होइन प्रहरीले अब बोलाएर बयान गराउन सक्छ, प्रत्यक्ष त्यहाँ संलग्न छ भने मात्रै पक्राउको कुरा त आउँछ होइन।
हो
तर पक्राउ गर्न सक्छ भन्ने एउटा चाहिँ के देखिन्छ भने त्यहाँ संलग्नता देखियो भने त फेरि अदालत मुद्दा चलाउने अवस्था देख्यो भने पक्राउ गरेर अदालत मुद्दा चलाउनु पर्छ।
हो। होइन, अभियुक्तहरूले बोलिरहेको थियो नि जो नक्खु कारागारमा पूर्वसीलाई जेल चलान भएका छन् नक्कली भुटानी शरणार्थी प्रकरणमा, अस्ति रवि लामिछाने निकालिएसँगै उनीहरू पनि बाहिर निक्लिए र एकजना सागर राई भन्नेले त यो टेलिभिजनमा अन्तर्वार्ता दिँदै हामीले 10 करोड देउबा परिवार र केपी ओलीको परिवारलाई बुझायौँ भनेर भनिराखेका छन्। भनेपछि त यिनीहरूको नाम पोल्ने भन्ने हिसाबले पोलिराख्दाखेरि त उनीहरू अनुसन्धानको दायरामा नआउला भन्न त सकिँदैन नि त होइन?
होइन, अनुसन्धानको दायरामा ल्याउनै पर्छ। हेर्नुहोस्, आजसम्म सरकारमा जसरी काङ्ग्रेस एमाले माओवादी हुँदा यिनीहरू चाहिँ कुनै पनि काण्डमा अनुसन्धानको दायरामा आएनन्, त्यसको चाहिँ एकदम जनतामा एकदम यो ठिक भएन भन्ने थियो।
हो हो हो
त्यसको प्रतिबिम्ब स्वरूपै यो जेनजी आन्दोलनको भोलिपल्ट होइन 24 गते यो घटनाहरू भएको छ र तिनै नेताहरूलाई ताकी ताकी प्रहार भएको छ, तिनै नेताहरूको घर सम्पत्ति जलाएको छ होइन।
हो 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 हो
किन भने यो यिनीहरूले चाहिँ भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गर्दा पनि राज्यका एथेन्टिक बडीहरूबाट यिनीहरूको चाहिँ अनुसन्धान भएन र कारवाही प्रक्रियामा लगिएन भनेको छ। त्यस कारण यो सरकारले चाहिँ अब यो कारवाही प्रक्रियामा लान्छ र यसले लानुपर्छ भन्ने त्यो हामीले पनि भनिराखेका छौँ र यसले लान्छ भन्ने पनि एउटा किन देखिन्छ भन्दा यो सरकार चाहिँ यही भ्रष्टाचारको विरोधमा उठे आन्दोलनबाट त्यसको जगबाट बनेको सरकार भएर अब यसले चाहिँ निर्ममतापूर्वक त्यो प्रहार गर्छ होइन।
हो हो
त्यसरी यसले अनुसन्धान गरेन, यिनीहरूमाथि चाहिँ कारबाहीको प्रक्रियामा लगेन भने फेरि यो सरकारको माथि नै प्रश्न उठ्छ हो।
पनि औचित्य समाप्त हुन्छ होइन? हो। अहिले अब भक्तपुरमा चाहिँ यो बडा दसैँकै अवसरमा केपी ओलीले गुन्डुबाट बोले होइन, भन्नाले अब यो बडा दसैँको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा अब बाक्लो सुरक्षाको बीच उनले अब सचिवालय बैठक पनि बोलायो अहिले भन्ने कुराहरू आइरहेको छ। उनले ठ्याक्कै के भन्यो भने म तपाईँलाई ठ्याक्कै उहाँले भनेको कुरा म कोट गरेर भन्छु। अब ठ्याक्कै उहाँले के भन्नुभएको छ भने उहाँले के भन्नुभएको छ भने ओलीको आक्रोश भनेर आएको छ समाचार, पासपोर्ट रोक्ने रे यो हाहुको सरकारलाई देश जिम्मा लगाएर हामी विदेश भाग्छौँ त, हामी भाग्दैनौँ भनेर भन्नुभयो। यो हाहु भने यो हाहुको सरकार हो यो।
होइन। सुन्नुहोस् न, यो हाउको सरकार अनुसार सरकार छोडेर किन गएको त? संसद थियो, सरकारको प्रधानमन्त्री हुन्थ्यो, अनि बसेर चलाएको भएर यिनीहरूलाई कारवाही गरे भए भइहाल्थ्यो त होइन।
हो हो, हाहुकी सरकारका कारण लखेटिनु पर्यो होइन फेरि।
हाउकै सरकार हो भने किन गएको त? छोडेर जान त संविधानले त सुरक्षित गरेको थियो होइन, सुरक्षा संयन्त्रहरू लिएर बस्नु भएको थियो।
हो हो हो
अनि हाउको सरकार हो भने त्यो बेला कार्यकर्ता उठाइदिए भए पनि हुन्थ्यो होइन।
हो, खोइ कार्यकर्ता कहाँ गए तिनका दुलाभित्र बसे होइन?
अर्को सुरक्षा संयन्त्र उहाँहरूको नियन्त्रणमा थियो होइन।
हो हो
अब थिएन भने त सुरक्षा संयन्त्रले उहाँले भने मानेन भने होइन, अनि उहाँहरू चाहिँ सुरक्षाले बचाएर लानु पर्यो भने अनि सरकार कसरी चलाउनुहुन्छ होइन। त्यस कारण आफू सरकार चलाउन नसक्ने र अब अहिले बनाएको सरकार चाहिँ जुन एउटा जेनजी आन्दोलनबाट आएको छ त्यो हाउ गर्ने वातावरण उहाँहरूले बनाउनु भएको, त्यो अवस्था उहाँहरूले सिर्जना गरे हो, त्यो तर्फ चाहिँ भुल्नु हुँदैन।
हो
र अर्को कुरा हेर्नुहोस् के छ भन्दा जुन 23 गतेको घटनामा गोली प्रहार भयो त्यसको आक्रोश स्वरूप चाहिँ यो सरकार परिवर्तनसम्मको अवस्थामा पुगेको छ होइन।
हो हो हो।
अब यसलाई हाउ भन्नुभन्दा पनि उहाँहरूको गलत अकर्मण्यता र क्रियाकलापको कारण यो सरकार बन्ने अवस्था बन्या हो। एउटा नागरिक समाजका विभिन्न व्यक्ति भएर यो सरकार बन्या छ र यसले चाहिँ हेर्नुहोस् चुनाव गराउने र भ्रष्टाचार र सुशासन गराउनु पर्ने यसको जिम्मेवारी छ। त्यसकारण कुनै पनि सरकार आफ्नो जिम्मेवारीबाट भाग्छ भने त्यो नालायक र असफल सरकार हो। त्यसकारण यो सरकार अब खोज्यो त, अब चाहिँ संसदबाट दुई तिहाई नजिक भएको प्रधानमन्त्री होइन छोडेर जाँदा पनि त सडकबाट सरकार त बन्यो त।
त्यसको विकल्प पनि जनताले खोज्छन् होइन फेरि। हो हो। तर केपी ओली भन्दैछन् अहिले पनि अपमान गर्दैछन् जेएनजीको आन्दोलनलाई एक ढङ्गले भन्दाखेरि, अहिले पनि भन्दैछन् देशलाई सही मार्गमा डोर्याउने एमाले पार्टी हो भन्दैछन्, भ्रम फैलायो एमाले नै अब होइन, यो देशको निकास दिन्छ भनिरहेका छन्। यी यसरी यो के भएको, यो छटपटेको हो कि यो के हो यो?
यो यस्तो हेर्नुहोस्, एउटा त उहाँमा त्यो अहमता अझ पनि गएको छैन होइन।
हो हो
उहाँहरूलाई एउटा रिलाइज के छैन भने अहिले पनि हामी जनताबाट आलोचित भएर अब सरकारमा विधिवत रहेका संविधान त चुनिएर आएको पदावधि बाँकी हुँदै हामी चाहिँ सरकार छोडेर भाग्नु पर्यो होइन।
हो हो हो
अब युवा पुस्तालाई चाहिँ नजरअन्दाज गरेर अथवा युवा पुस्तालाई पेलेर जाँदा रगतको आल बगेर पनि आखिर सरकार त टिक्न सकेन होइन।
हो हो
त्यस कारण यो अब उहाँहरूले के एउटा कुरा सुधिदिनु पर्यो भने यो देश भने चाहिँ सार्वभौम सत्ता नेपाली जनतामा छ र ती देशका जनता भने चाहिँ अझ जेनजी युवा पुस्ताको लागि यो देशमा हामीले सिस्टम बसाइदिनु पर्ने हो, यो देश विकास गरिदिनु पर्ने हो र राजनीति ती युवा पुस्ताको भविष्यको लागि गर्ने हो, आफ्नो भविष्यको लागि आफू सुनिश्चित हुन राजनीति त उहाँहरूले गर्नुभयो, त्यसले त भएन नि।
हो
खोइ उहाँहरू त्यत्रो सुरक्षा घेरामा नि भएकै हो होइन, त्यत्रा उच्च पदमा नि भएकै हो, त्यत्रा कार्यकर्ता भएर पार्टीका नेता भनेर जितेकै हो, तर उहाँहरू सुरक्षित आज हुनु भएन।
हो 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 हो
त्यो सुरक्षित कसले राखेन भन्दा तिनै युवा पुस्ताले राखेन। त्यस कारण उहाँहरू चाहिँ अब अहिले जति दम्ब र घमण्ड गरे पनि उहाँहरूको साख गिरिसकेको छ।
हो हो नेपाली जनताले पत्याउनेवाला छैन केही झोलेहरू बाहेक।
अब त्यसरी बाहिर
हेर्नु त अहिले त झोले ट्रेन पनि चल्न थाले, के झोले ट्रेन चलाएको हामीलाई अपमान गर्नलाई भनेर भनिरहेको छ।
होइन पचाउनु त्यो होइन, त्यो त प्रधानमन्त्री केपी शर्मा ओली आफैले त्यो झोले ट्रेन ल्याउनु भएको हो, उहाँले ल्याउनु भएको हो।
ए सुरुमा त उहाँले गर्नुभयो होइन।
अब त्यो
अहिले टिकटकमा झोले ट्रेन के हेर्नुहोस् त, एमाले काङ्ग्रेसका नेताहरूको पछि लागेर फोटो खिचाउनेहरू जस्तो गुन्डुमा ओली धेरै दिन गुमनाम बने, त्यसपछि सार्वजनिक हुँदै गर्दाखेरि अहिले कार्यकर्ताहरूको ओलीका पक्ष कार्यकर्ताहरूको लाइन लागेको छ फोटो खिचाउन, अनि त्यसपछि झोले ट्रेन चलाइरहेको छ फेसबुक मार्फत। जेनजीकै सायद त्यो एउटा अभियान हुनसक्छ, त्यसलाई पनि कटाक्ष अरे के देशभक्तिको पक्षमा बोल्नेहरूलाई, देशभक्तिको पक्षमा बोल्नेहरूलाई झोले ट्रेन चलायो भनेर उनले आपत्ति जनाएको छन्।
अब हेर्नुहोस्, झोले ट्रेन चाहिँ पहिला
देशभक्तिमा बोल्नेहरूलाई झोले ट्रेन चलायो त?
होइन, यो त झोले भने ट्रेन चाहिँ प्रधानमन्त्री आफैले भन्नुहुन्थ्यो होइन। एमालेमा जो नेताको गुणगान गाउँछ त्यसलाई झोले भनेर उहाँले त्यो सुरु गर्नुभयो र एमालेका कतिपय नेताले म झोले हुँ भने होइन।
हो हो हो
अहिले त्यही चाहिँ जनता स्तरबाट तिमीहरू झोले हौ भन्दैछन् भनेपछि यो के छ भन्दा जनस्तरबाट उठेको आक्रोश हो र जो नेताका नजिक लागेर अहिले पनि जस्तो अवस्थामा पनि उनीहरू हामी नै सही थियौँ, हामी नै ठिक छौँ भनेर ताली ठोक्दै
हजुर। जे गरे पनि नेतृत्व जे गरे पनि हामी ताली ठोक्छौँ, हामी गलत र सही छुट्याउन सक्दैनौँ, गलतलाई पनि हामी सही नै भन्छौँ, सही त सबैले सही भनिहाल्छन् भन्ने खालका कार्यकर्ताहरू भएर तिनीहरूलाई झोले ट्रेन चलाइयो होइन।
एउटा हेर्नुहोस्, नेतृत्व यत्रो असफल हुँदा पार्टीभित्र होइन ठुलो युवा पङ्क्ति हुँदा र त्यो पार्टीका शीर्ष नेताहरूलाई अलोकप्रिय भएर नरुचाउँदा उहाँहरू जनमत त जितेर आएको हो त, खोइ त जनताले किन उहाँहरूलाई लखेट्यो त? जनमत लिएर मात्रै हुँदो रहेछ, जनमत त परिवर्तन हुँदो रहेछ। अहिले युवा पुस्ताको जनमत उहाँहरू हुनु भएन, त्यो पनि एउटा के भने वैधानिक प्रक्रियाबाट चुनावबाट जानुहुन्थ्यो होला, त्यो छुट्टै कुरा। उहाँहरू त असंवैधानिक र अवैधानिक तरिकाबाट होइन राज्य सत्तै छोडेर भाग्नुभयो। अनि अब त्यो पार्टीका शीर्ष नेतालाई फेरि चाहिँ वैधानिक बाटोबाट ल्याउने होइन अथवा चाहिँ फेरि पुनर्स्थापना गर्छु भनेर हिँड्नु चाहिँ त्यो एउटा अहिलेको लागि सपना हो, किनभने भोलि समय क्रमले फेरि यसलाई अर्को नेतृत्व आउला, तर उनै नेतृत्व आएर विदेशमा शासन सत्ता चलाउँछन् र हामी रजगज गर्छौँ, हामी रजगज गर्छौँ र त्यो झोले प्रविधि चाहिँ हामी यसलाई तताउँछौँ होइन,
त्यो कोरा कल्पना मात्रै हो होइन। झोले तपाईँले अघि भने जस्तै झोले ट्रेन चलाउने केपी ओलीले हुन्, ती झोलेहरूको केपी बा बन्न सक्दैन, आम नेपाली जनताको केपी बा बन्न सक्दैनन् अब।
सक्दैन होइन। त्यो नसकेको कुरो त हेर्नुहोस्, त्यही कार्यक्रमको तपाईँको भइरहँदा अरूले खिसी टिपेर गाली गरिराखेका छन् होइन।
हो अनि हो प्रतिक्रियामा गाली गरिरहेछन् नि, हो
हो, जो कार्यक्रममा छन् तिनलाई मात्रै त्यो बा प्यारो लागेको छ, अरूले त बालाई बा होइन तपाईँको 23 गतेको घटनालाई त हत्यारा भनेर चित्रित गरिराखेका छन्।
भनिरहेछन्, यो हत्यारालाई किन कारबाही भनिरहेछन्। र तपाईँलाई अलिकति स्मरण, अर्को क्लिप पनि भाइरल भइरहेछ, केही अब जनजाति नेता पासाङ शेर्पा लगायतको टोलीले एमाले निकटको जनजाति सङ्गठनका नेताहरू गएर भेट्न गएछन् केपी ओलीलाई।
हजुर
अनि केपी ओलीले के भन्दैछन् भने 5 मिनट मात्रै ढिला गरेको भए मलाई मार्ने रहेछ, शेरबहादुर देउवाजीलाई त उहाँहरूलाई पनि कुटेर मार्नै खोज्या हुन्, तर त्यसपछि अब अलिकति के कसो भयो उनीहरू बाँचे, तर मलाई मार्नै चाहेर रहेछन् यिनीहरूले भनेर भने। हेर्नुहोस् त कसरी हेर्नुभयो त्यसलाई, हतासिएको अत्तालिएको मानसिकता हो।
हेर्नुहोस्, नयाँ हेर्नुहोस् अर्को नयाँ जेनेरेसनले उहाँहरूलाई 5 मिनट सत्तामा बस्न नदिएर मार्न हिँडेका छन्, लखड्न हिँडेका छन्, आगो लाउन हिँडेका छन् भने अब उहाँहरू कुन नैतिकता लिएर फेरि सत्तामा आउने कुरा गर्दै हुनुहुन्छ र उहाँहरू कहाँ लोकप्रिय हुनुहुन्छ त?
हो देश बनाउने एमाले हो भन्दैछन् अहिले पनि, फेरि मै हुँ भन्दैछन् उनी, फेरि सचिवालय बैठक गुन्डुमै राखेछन् अहिले। हेर्नुहोस् पार्टी कार्यालयसम्म आउन सकेका छैनन्।
होइन, देश बनाउने एमाले भयो त होइन। अहिलेसम्म यो देशमा जनताहरू त खुसी भएर उहाँलाई भेट्दा त हर्षोल्लास गर्थे होला
होइन, देश एमाले बनाउँछन् बनाउँदैन त्यो आफ्नो ठाउँ होला, तर केपी ओलीले चाहिँ नबनाउने भयो पक्कै पनि होइन, उनकै नेतृत्वले चाहिँ।
होइन। उहाँले देश त त्यही 23 गतेको घटना र 24 गतेको घटना उहाँहरूको कारण बनेको छ।
हो हो
त्यो अब दोष बालेनलाई होइन, रविहरूलाई जसलाई लाए पनि, किनभने त्यो युवा आक्रोश त छ भन्ने कुरा उहाँले कहिले पनि बुझ्नु भएन, अहिले पनि बुझ्नु भएको छैन।
हो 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 हो
उहाँहरूलाई के छ भने हामी नै शीर्ष दलका नेता, हामी आइ छौँ भन्ने भएको छ।
हो
तर उहाँहरूप्रति यति नैराश्यता र जनतामा वितृष्णा छ, त्यो त अझ कुनै दिन अझ पनि पोखिएला कि भन्ने एउटा गम्भीर आशंका छ। किनभने अहिले जसरी नेताहरू सुरक्षित, सेनाको आडमा सुरक्षित बसे होइन, यो त एउटा अवसर हो, ऐतिहासिक अवसर हो।
हो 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 भन्नाले ज्यान त जोगाउन पाए यिनीहरूले।
किनभने त्यो ठुलो कुरा हो, बाँचिरहे संसार देख्न पाइन्छ भने अहिले उहाँहरूले गैर संविधानबाट सरकार बने, नागरिक स्तरबाट सरकार बने र दलहरू असफल भएर दलका नेताहरूलाई लखट्या, सब तमासा हेर्नु त कमसेकम पाउनु भएको छ होइन।
हो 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 हो
त्यो अवस्था पनि
त्यो यो सबै अवस्था आउन फेरि यिनीहरूकै नियति हो, यिनीहरूकै कार्यशैली, यिनीहरूकै व्यवहार हो।
हो, त्यो त बिल्कुल त्यो हो भन्ने कुरा उहाँहरूले अहिले नबुझे पनि आम जनताले र विश्व जगतले बुझेको छ।
हो, अघि त मैले तपाईँलाई भने नि, जस्तो यो हाउ सरकार भनेर केपी ओलीले यो हाउ सरकारले हाम्रो पासपोर्ट रद्द गर्ने रे भन्ने कुरा गरेर अनि त्यसपछि हामी यो हाउ सरकारलाई छाडेर देश जिम्मा लगाएर हामी भाग्दैनौँ भन्ने कुरा गरे भनेर जसरी मैले प्रसङ्ग ल्याएँ, त्यो चाहिँ अहिले केपी ओली, शेरबहादुर देउवा, आरजु देउवा अनि रमेश लेखक लगायतको चाहिँ पासपोर्ट रद्द गर्ने तयारी गृह मन्त्रालयले गरिरहेको छ भन्ने कुराहरू आइरहेको छ। सायद रद्द पनि भइसकेका हुनसक्छ यो भिडियो अपलोड हुँदासँग आज भोलि नै केही समयमै गर्ने गृह मन्त्रालयको त्यो तयारी छ भनेर सञ्चारमा आइरहेको विषय छ। भनेपछि अब विदेश यिनीहरू जान नपाउने भयो होइन, कारबाहीको दायरामा उनीहरू आउँदैछन् भन्ने सङ्केत पनि हो अधिवक्ताजी।
हो, एउटा हेर्नुहोस्, यिनीहरू त अहिले भ्रष्टाचार, सम्पत्ति शुद्धिकरणदेखि हेर्नुहोस् घर घरमा पैसा जल्यो होइन, अनि मानवाधिकार उल्लङ्घन भएर स्कुले अबोध बालबालिकामा गोली प्रहार भयो, ती घटनामा दोषी हुन सक्छन् र यी भागेर बाहिर जान सक्छन् भनेर पासपोर्ट रोक्का गर्दैछ।
हो हो हो
त्यो सरकारले वैधानिक बाटोबाट रोक्का गर्दैछ होइन। अब हाउ गरे भरमा हामी डराउँदैन भने नि हिजो त्यही सडकमा भएको 24 गते या 23 गतेको हाउले किन सरकार छोडेर भाग्या त?
हाउ
त उहाँहरू त डराएर भाग्नु हुँदो रहेछ।
होइन, रुँदै रुँदै हिँड्न पर्यो नि, देउबा दम्पति रक्तकाम्य हुन पर्यो। अनि गुन्डुमा अहिले पनि यिनी छन्, यिनी चिच्याउँदैछन्, हुङ्कार गर्दैछन्, ती गुन्डुभन्दा कहीँ टाढा जाने जस्तो छैन, तर ठुलो स्वर गरिदिन्छ, पृथ्वी नै मैले चलाइरहेको भने जस्तो कुरा गर्दैछन्।
हेर्नुहोस्, म यो दधिगढमा छु, उहाँ गुन्डुमा हुनुहुन्छ, मेरो त छिमेकी ठाउँमा हुनुहुन्छ उहाँ है।
हो
अब हामी नै अब उहाँहरूलाई एउटा श्रद्धा गर्ने भए नजिकको ठाउँको मान्छे भेट्थ्यौँ होला होइन, हामीलाई कुनै चाहना छैन।
हो हो हो
त्यो भने अर्थ के भने त्यहाँ फेरि त्यस्तो वातावरण पनि केही छैन, सहज वातावरण छ। म आजै बिहान पनि त्यता हिँडेर आएको थिएँ होइन।
हो हो
त्यस कारण अब कार्यक्रममा बोलेर आफू आफू बसेर
होइन, अहिले त म तपाईँलाई अलिकति स्मरण गरौँ, तर बढी बोले जस्तो हुन्छ, तैपनि दर्शकहरूले भनिरहोस्, यत्रो जिम्मेवार नेता हुन्थ्यो भने त ओहो हामीले गल्ती गऱ्यौँ, युवा पुस्ता भाइ बहिनी हो, तिमीहरूको बलिदान खेर नजाओस्, अब देश समृद्ध बनाउनु तिमीहरूको जिम्मा, बरु हामी पार्टी छाड्छौँ, अब हामीले जे जति योगदान गर्नु गऱ्यौँ, योगदान भए पनि योगदान नसम्झे पनि सम्झे पनि हामीले देशका लागि हिजो लड्यौँ होला, तर हामीले तिमीहरूको भावना र इच्छाअनुसार काम गर्न सकेनौँ।
हो त
अब अहिलेलाई भयो छे जति जनधनको क्षति भयो, त्यो हाम्रो कारणले पनि भयो होला, तिमीहरूको कारणले पनि भयो होला, अब देश बनाउनु एक्जिट हौँ भनेर समेत बोल्नुपर्ने नेता के हो? How how सरकार भन्दै हिँड्छन् होइन।
उहाँहरू आफै
यिनमा हेर्नुहोस् त अहिले पनि जिम्मेवार लिने अवस्था पनि छैन, न त माफी माग्छन्, न त यो गल्तीको प्रायश्चित गर्छन्।
अब यस्तो छ हेर्नुहोस्, अहिले केपी शर्मा ओली र त्यसको पछाडि भएका झुन्डाहरू चाहिँ हाउ गरेर फेरि चाहिँ एउटा क्रेज चाहिँ बढाउन सकिन्छ भन्ने सोचेका छन्, हो सोचेका छन्।
हो हो शक्ति आउँछ कि शक्तिको हो
हो त्यो प्रविधिले गर्दा नै आज त्यो त्यस्तो ठुलो पार्टी र बहुमत प्राप्त नजिक भएको, दुई तिहाई बहुमत नजिक भएको प्रधानमन्त्री शासन सत्ता छोडेर हिँड्नु पर्यो, शासन सत्ता छोडेर हिँड्नु पर्यो।
हो दुई तिहाई बहुमत नजिक हो, भागी भागी हिँड्नु परेको छ अहिले त पार्टी कार्यालय आउनु नसके होइन त अस्ति।
अर्को कुरा हेर्नुहोस्, भाग्नु भने तपाईँको होइन घर भएको ठाउँमा त्यो गलत भयो, जलाउनु हुन्न, त्यो हामीले भन्ने कुरा हो।
हो हो
तर आम जनताले त त्यो भनेनन् होइन, त्यहाँ बस्न नसक्ने अवस्था र सम्भवतः अब जान पनि नसक्ने अवस्था भइसक्यो।
हो हो अनि
अनि अर्को ठाउँमा आएर त्यहाँबाट हुङ्कार गर्नु भने चाहिँ के छ भन्दा भोलि एउटा कुरो युवा पुस्तालाई होइन केही न केही हो भन्ने चाहिँ उहाँहरूले जुन नजरले हेर्नु भएको छ।
हो
किनभने भोलि शासन सत्तामा जान पनि हेर्नुहोस्, अब भोटै आउँदा पनि अब युवा पुस्ताको ठुलो भूमिका हुन्छ। फेरि अहिलेको सरकारले त अब 16 वर्षदेखिकोलाई भोटिङ राइट दियो, विदेशमा रहेकालाई भोटिङ राइट दिने त्यो अध्यादेश राष्ट्रपतिबाट ल्याइसकेपछि तिनीहरूको ठुलो रोल हुन्छ होइन ब्यालेटबाट।
हो अध्यादेश हो पारित पास भइसकेको छ। हो हो अहिले झन्डै 23 लाख पहिलाको भन्दा 2078 सालको जनगणना भन्नाले हरेक वर्ष हाम्रो जनगणना हुन्छ, त्यसमा अहिले 14 देखि 18 वर्ष उमेरसम्मको अहिले झन्डै 39-40 लाखबाट अहिले 63 लाख भनेपछि 23 लाख भोटर बढ्दैछ भने त्यो एक ढङ्गले जेनजीले नै अब 2082 फागुन 21 गते हुने चुनावमा निर्णायक मत नै उनीहरूको जस्तो हुने देखियो होइन। भनेपछि
त्यो एउटा ब्यालेटबाट परिवर्तन हुने नि, त्यो युवा पुस्ताको रोल रहन्छ। अर्को आन्दोलन क्रान्तिबाट परिवर्तन हुँदा हेर्नुहोस्, हिजो विश्वमा काहीँ नभएको होइन, 4 घन्टा 2 घन्टा गोली हानेर, त्यो 2 देखि 4 सम्म 2 घन्टा गोली हानेर
2600 राउन्ड त प्रहरीले हानेको रहेछ। उनी भन्छन् स्वचालित हतियार भन्दैछन्, प्रहरीको स्वचालित हतियार त रहेछन्। उनी भन्छन् ए सरकारले आदेश दिएकै थिएन, भ्रम फैलाए। आज पनि भन्दैछन् प्रहरीले हामीले गोली चलाउन आदेश दिएकै थिएन, कहाँबाट चलाए, भ्रम फैलाए, हामीलाई दोषारोपण गरे भनिरहेछ।
अनि
भने 2600 कति 72 कि कति 42, मैले ठ्याक्कै आँकडा बिर्सेँ, तर प्रहरीले सार्वजनिक गरेको छ त्यति गोली, त्यति राउन्ड गोली चाहिँ वर्षाएको रहेछ अथवा प्रहार भएको रहेछ।
गरेछ। हेर्नुहोस्, अब उहाँले भने जस्तो प्रहरीले आदेश नदिई प्रहरीले गोली हान्ने भए त अहिले पनि हान्छ, हिजो पनि हान्छ, जहाँ पनि हान्छ। प्रहरीले त्यो अधिकार पनि छैन।
हो सिडिओ नै अहिले सरुवा भयो नि त, थपिराज ईश्वरराज पौडेल ल्याए।
त्यहाँ सिडिओसँग होइन, सिडिओसँग अनुमति, सिडिओसँग त्यो अनुमति नलिकन प्रहरीले गोली चलाउँदैन। सिडिओले यस्तो अवस्थामा गृहमन्त्री प्रधानमन्त्रीसँग नगरी गोली चलाउँदैन।
ए गृहमन्त्री र प्रधानमन्त्रीको ग्रिन सिग्नल बिना ऊ आफै अगाडि बढ्न सक्दैन।
किन कहाँ त्यसो भए त सिडिओलाई हटाइदिइहाल्छ नि होइन। यो सरकारले हिजो चाहिँ प्रधानमन्त्री नै भइरहँदा पनि यो हाम्रो गल्ती होइन, यो तलबाट भयो भन्नुभयो र उहाँले भन्नु भएन नि।
हो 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 हो
अब सत्ताबाट हटिसकेपछिको एउटा रोदन र आक्रोश पोखेर केही काम छैन।
हो
ऊ हिजो जसरी चाहिँ केपी शर्मा ओली र शेरबहादुर देउवा मिलेर सरकार बनेपछि प्रचण्ड बाहिर बाहिर बोल्दै हिँड्नुभयो होइन, यो त्यही सिलसिला मात्रै हो।
हो
यो सरकार हेर्नुहोस्,
होइन, प्रचण्ड पनि आत्या छन् जस्तो देखिन्छ नि। हेर्नुहोस् त उहाँले के भन्नु भने अस्ति मात्रै अब भ्रष्टाचार छानबिनका नाममा दलका नेताहरूलाई जेल हाल्ने षड्यन्त्र हुन सक्छ, के भन्न खोज्नु भयो उहाँले?
हुन्छ हुन्छ, त्यो षड्यन्त्र होइन,
भन्नाले बिस्तारै मलाई पनि पक्राउ गर्न सक्छन् भन्न खोज्या उनले,
सक्छन्, षड्यन्त्र होइन। वास्तवमा नेपाली जनताले चाहेको र त्यो भ्रष्टाचारमा संलग्न छन् भने हिजो राजनीतिक आडमा दलहरू एउटाले अर्कोलाई सरकार बनाउन लिनुपर्छ भनेर सहज गरिदिएका थिए।
चाहेको हो। हो
यो सरकारले त्यो गर्नेवाला छैन होइन। अब त्यो विरुद्ध सडकमा आउनु पनि मिल्दैन। हेर्नुहोस्, कसैका भ्रष्टाचार, कसैका अनैतिक क्रियाकलापको विरुद्ध नेता कार्यकर्ता सडकमा आउनु मिल्दैन।
हो
आउँछ भने त्यो तमासा हुन्छ र आम जनताले त्यसलाई स्वीकार्दैनन्। त्यो अवस्था हामीले कतिपय अवस्थामा देखेका छौँ। र अहिले प्रधानमन्त्री अथवा काङ्ग्रेसका सभापतिहरूले होइन फेरि चुनाव जितेर हामी नै चलाउँछौँ भन्नु पनि त्यो उहाँहरूको चाहिँ एउटा कार्यकर्ता, झोले प्रविधिका कार्यकर्तालाई एउटा उत्साह बढाउने मेलो मात्रै हो।
हो क्षणिक भ्रममा सिर्जना गर्ने बाहेक केही हुँदैन, त्यसले कहीँ पुर्याउँदैन।
त्यो जनतालाई त्यसले कुनै मतलब छ, न उत्साह छ, न उनीहरूप्रति आदर र सद्भाव छ।
हो झोलेहरूलाई थपथप्याउने थमथम्याउने केही हदसम्म भने पनि होइन, मौन राख्नेसम्मको मात्रै काम गर्न सक्छ।
अनि अब झोलेहरू भने चाहिँ अब झोले ट्रेन पनि चलेको छ होइन।
हो हो
अब यो झोलेहरू भने चाहिँ कस्तो हुने छ भने गलत गरे पनि गलत भन्न नसक्ने होइन प्रविधि।
हो यसम्यानहरू हो, हसवादीहरू, हसवादीहरू।
अब उनीहरूले खालि के भने अहिले पनि हेर्नुहोस्, यहाँ दोष कसलाई देखाउँछ भने बालेन रविहरूलाई देखाउँछ, उनीहरूको कारण यत्रो भएको भन्छ। अब उनीहरूको कारण होइन, यिनीहरूको कारण चाहिँ बरु उनीहरूको उदय भएको छ होइन, यिनीहरूको कारण चाहिँ युवा पुस्ताले उनीहरूलाई रुचाएको छ होइन।
हो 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 हो
अब यिनीहरूको कार्यशैली र यिनीहरूका जीवनशैलीको कारण जनता आन्दोलित भएको छ। अनि यिनीहरूले गोली हानेर सडकमा अबोध बालबालिकाको लास बिछ्याएपछि भोलिपल्ट जनता प्रदर्शनमा उत्रेर तोडफोड गरेको छ।
हो
त्यो तोडफोड गर्नुहुन्न थियो, त्यो छुट्टै कुरा, तर अघिल्लो दिन मान्छे मार्नु नि त हुन्न थियो नि। त्यति कुरा चाहिँ यिनीहरूले बुझ्नु पर्दैन, त्यति कुरा चाहिँ यिनीहरूको दिमाग छैन। अनि त्यो झोले कार्यकर्ता, लम्पट कार्यकर्ताले होइन त्यसको विरोध गरेका छन् कहिले भन्दा मात्रै त्यो अबोध बालबालिका जेनजी जेनजी भनेर हुन्छ, गोली हान्नु हुँदैन थियो। त्यो सरकारको तर्फबाट, प्रहरीको तर्फबाट गल्ती भन्नु कसैले बोले सुन्नुभएछ? दलका चाहिँ युवा नेताहरूले कसैले त्यो आँट र साहस देखाएका छन्?
हो
त्यस कारण हामी जस्ता बोल्नेले यो गलत भयो भन्यौँ, गरेका छैन।
अहिलेसम्म प्रायश्चित गरेका छैन उनीहरूले होइन। यता त्यत्रो 74 जना मरे जेनजी सहित अन्य युवा।
उनीहरू गर्नेवाला पनि छैन।
हो
उनीहरूले त्यहाँ घुसपैठ भन्छन्, प्रहरीले त्यत्रो प्रतिवेदन दिएको छ हामीले गोली चलाएको छौँ भनेर होइन। कुनै प्रहरीले
मान्छे आफैले मारे पनि मर्न गयो भन्छन् यिनीहरू होइन, भाषा त्यसरी सुधार्छन् कि।
त्यो त के भने झोले भनेकै त्यही खालि दोष अर्का देखाउने र राम्रो आफू भन्ने, तर आम पब्लिकले त्यो मान्न तयार हुनु पर्यो।
हो
तिनीहरूले भनेको कुरा कसैले पनि त्यो सही हो भनेर लिँदैन, झुट र त्यो फटा राजनीति धेरै टेक्दैन।
हजुर। अब अस्तिको प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधनको विषयमा केन्द्रित हौँ। जसो अधिवक्ताज्यू, अस्ति प्रधानमन्त्रीले बिहिबार मात्रै राष्ट्रको नाममा सम्बोधन गर्नुभयो। अन्तरिम सरकारको प्रधानमन्त्री बनिसकेपछि सुशीला कार्कीले पहिलोचोटि राष्ट्रको नाममा सम्बोधन गरिराख्दाखेरि सबैलाई चुनावमा केन्द्रित हुनको लागि, चुनावमा सहभागी हुनको लागि उहाँले आह्वान पनि गर्नु सार्वजनिक रूपमा। जेनजी युवा पुस्तालाई विशेष उहाँको आग्रह गर्नुभयो। उहाँले जस्तो भ्रष्टाचारको विषयमा पनि हामीलाई यो छोटो समयमै धेरै जानकारी आइसकेको छ र जति अब यो जस्तो नेता घरमा देखेका पैसाहरू, जस्तो देउबा दीपक खड्का घरमा त पैसा नै उड्यो होइन, आकाशमै उडाए मान्छेहरूले होइन, अब पचासौँ करोड पैसा त्यहाँबाट लुटियो भन्नाले एक ढङ्गले अब त्यहाँ प्रदर्शनकारीले एक ढङ्गले आफ्नो कब्जामा लिए, अब आफूले घरमा लग्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ। त्यसको विषयमा पनि अनुसन्धान हुन्छ भन्ने हिसाबले कुरा गर्नुभयो। तर ठोस रूपमा अब भ्रष्टाचार विरुद्ध यो नै कदम चाल्ने, अब तपाईँ यहाँले सुरुमा भने जस्तै आयोग बन्ने कुरा पनि अहिलेसम्म छाँटकाट देखिएको छैन। र सँगसँगै उहाँले के पनि कुरा गर्नुभयो भने जेनजीको माग र भावना जगमा टेकेर बनेको सरकार त हो, तर जेनजीको सबै माग पुरा गर्न सक्दैन, किनभने यो अन्तरिम सरकार हो, यो छोटो अवधिका लागि चुनाव सम्पन्न गराउन बनेको सरकार हो भनेर भन्नुभयो। र जसरी जेनजीहरूले भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा र सँगसँगै सामाजिक सञ्जाल प्रतिबन्ध फुकुवाको पक्षमा उनीहरूले आवाज उठाएका थिए र सँगसँगै प्रदेश संरचना खारेजका विषयहरू थिए अथवा भनौँ न प्रत्यक्ष कार्यकारीका व्यवस्थाहरू पनि थिए। ती विषयहरू प्रत्यक्ष कार्यकारीको व्यवस्था चाहिँ अहिले नै यो सरकारले गर्न सक्दैन। फागुन 21 गतेको आम चुनाव पछाडि, प्रतिनिधि सभाको निर्वाचन पछाडि त्यहाँ तपाईँहरू पनि सहभागी हुनु र तपाईँहरूले यो संविधानमा त्यो संसदबाट संशोधन हालेर अनि त्यो ढङ्गले अगाडि बढ्नु होला भन्ने कुरा गर्नुभयो। भनेपछि एक ढङ्गले यो सरकारबाट केही हुँदैन कि भन्ने निराशा पनि छाएको छ। अर्को कुरा प्रधान भन्ने कुरा असत्य होइन भन्ने हिसाबले पनि कतिपयले तर्क गरिरहेको छ। तपाईँले देख्दाखेरि यो सरकारले त्यसो भए संविधान संशोधनको कुराहरू अगाडि बढाउन सक्दैन अहिले, के हो ठ्याक्कै भनिदिनुहोस् त, तपाईँ कानुन व्यवसायिक भएको नाताले।
अब हेर्नुहोस्, म एउटा कानुन व्यवसायीको हिसाबले मैले सुरुदेखि के भनेको थिएँ भने यो संविधानका कतिपय धाराहरू यो सम्पूर्ण जेनजीका माग सम्बोधन गर्न बाधक छन् भनेको थिएँ।
हो हो, सुरुमै के कसरी जानु पर्थ्यो मानव भन्नाले त्यो प्रत्यक्ष कार्यकारी प्रत्यक्ष संरचना खारेज हो भने सुरुमै कसरी स्टेप फरवर्ड हुनु पर्थ्यो?
त्यही कुरामा अहिले यसमा म भन्छु तपाईँलाई, पहिला हेर्नु, सुशीला कार्की आफै पनि कानुन विज्ञ हो होइन।
हो हो
अब ओमप्रकाश अर्यालजी लगायत त्यहाँ धेरै मान्छेले अब हुन त पछि आउनेलाई बाहेक त्यहाँ थाहा छ होइन, पहिल्यै उनीहरू भित्र छिर्नेलाई त थाहा छ नि, अरू अरू मन्त्रीहरू पो पछि आयो होइन।
हो, ओमप्रकाश अर्याल पनि अधिवक्ता कानुन व्यवसायी नै हो। हो ए हो हो,
उहाँहरूले एउटा के गर्नु भने यो व्यवस्था नजाओस् र यही संविधान अन्तर्गत चुनाव गराउने भनेर जानुभयो सुरुमा।
सुरुमा चाहिँ फेरि त्यसरी जानु
हामीले चाहिँ के सो भनेका थियौँ भने सुरुदेखि संविधानका कतिपय धारा यो जनआन्दोलनको जगमा गठित सरकारले त्यसलाई खारेज अथवा निलम्बन गरेर जानुपर्छ।
हो
त्यसमा संविधानको धारा 74 को शासकीय स्वरूप होइन, त्यो शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्ने, किन जेनजीको माग थियो त्यो राष्ट्रपति र सेनासँग त्यो सम्झौतामा त्यो हस्ताक्षर गर्दा त्यो माग गर्ने भने अहिले सेनाले पनि सहयोग गरिदियो, राष्ट्रपतिले पनि बाध्य भएर होइन त्यो मन्त्री परिषदको सिफारिसलाई हस्ताक्षर गर्नु पर्थ्यो होइन।
हो ए हो हो, सुरुमै कतिपय धारा निलम्बन गर्नु पर्थ्यो होइन, राष्ट्रपतिबाट हो त्यो चाहिँ।
अनि जनता अब जनताको त्यो मन्त्री परिषदको सिफारिसमा सुन्नुहोस् न, जनताको संविधान जनताबाट माग आएपछि त्यो
हो, मन्त्रीपरिषद सिफारिस भन्नाले यही अन्तरिम सरकारकै मन्त्री परिषदबाट
अन्तरिम सरकारकै मन्त्री परिषद सक्थ्यो, गर्न चाह्यो भने हुन्छ।
मान्छे अझै पनि गर्न चाह्यो भने हुन सक्छ।
तर कुरा के छ भन्दा जेनजी आन्दोलनको जगमा टेकेर गर्नुपर्छ नि त, यो सम्झौता हो नि त, एउटा सम्झौतै त्यो गर्दा गर्नुपर्थ्यो एउटा।
ए हो हो
अर्को संविधानै नभए चाहिँ ती तत्त धाराहरूलाई चाहिँ निलम्बन गरेर एउटा अन्तरिम बनाएर अरू एज it is एउटै राखेर होइन, अनि चुनावपछि चाहिँ त्यो शासकीय स्वरूप र सङ्घीयताका कुरामा जे आउँछ त्यसलाई हामी राख्ने भनेर गएको भए पनि एउटा सकिन्थ्यो।
हो हो ए हो
अब जेनजीका माग सम्बोधन नगरी जाने अवस्थामा हेर्नुहोस्, अहिले जेनजी नै दुई थरी भइसके।
हो
एक थरी जेनजीले यो संविधान अन्तरिम गराएर यो माग सम्बोधन गरेर जानुपर्छ, नभए हामी आन्दोलनमा जान्छौँ भनेको छ होइन।
हो हो हो
एक थरी जेनजीलाई चाहिँ हिजोसम्म के आश थियो भने सुशीला कार्की हाम्रो उसबाट गएर प्रधानमन्त्री बनिसकेपछि उहाँले संविधान संशोधन गर्ने प्रक्रिया, उनीहरूलाई प्रक्रिया थाहा थिएन, तर संविधान संशोधन गरेर हाम्रो माग सम्बोधन हुन्छ भन्ने आश गरेका थिए।
हो।
अब अस्ति त्यो सम्बोधनबाट क्लियर भइसकेपछि उनीहरू पनि एउटा के भने केही परिवर्तन नहुने हो भन्ने कुरा लिएका छन्। त्यसले गर्दा के छ भन्दा यो सरकार चाहिँ अहिले पनि राष्ट्रपतिलाई चाहिँ त्यो संविधानका शासकीय स्वरूपहरू, किनभने यो हेर्नुहोस्
होइन, पूर्व अर्थ सचिव अहिले जो अर्थमन्त्री बन्नुभएको छ डाक्टर रामेश्वर खनाल, केही सञ्चारकर्मीहरूले उहाँलाई सोध्नुभयो यो प्रदेश संरचनाको विषयमा के हुन्छ भन्दाखेरि होइन, अब यो प्रदेश संरचना संविधानले प्रदेश संरचना प्रष्ट व्यवस्था गरेको छ, त्यो हिसाबले संविधान विपरीत यो अन्तरिम सरकार जान सक्दैन भन्नुभयो।
रामेश्वर खनाल होइन, उहाँहरू आफू चाहिँ संविधान विपरीत बन्न हुने
ए, संविधान विपरीतको सरकारमा मन्त्री हुने
मन्त्री हुने। त्यसो भए त हेर्नुहोस्, बाधा अड्काउ फुकाउ सम्बन्धी खिलराज रेग्मी भएको मुद्दामा म डाक्टर चन्द्रकान्त ग्यावली, ओमप्रकाश अर्याल लगायत हामीले मुद्दा हाल्यौँ होइन, सँगै हाल्यौँ होइन।
हो सँगै होइन? हो हो,
त्यो 7वटा मुद्दा हाम्रो सँगै एउटै
अहिलेको गृहमन्त्रीसँगै मुद्दा हाल्नु भएको थियो तपाईँले त्यति बेला 2070 सालको निर्वाचन गराउन तत्कालीन प्रधान न्यायाधीश त्यति बेला त उहाँ बालै हुनुहुन्थ्यो, फेरि खिलराज रेग्मीको नेतृत्वमा मन्त्री परिषदको अध्यक्ष भनेर उहाँलाई प्रधानमन्त्री त भनिएको थिएन।
त्यो हाम्रो भने अध्यक्ष भने
चुनावी सरकार मन्त्री परिषदको अध्यक्ष हुन त मन्त्री परिषदको अध्यक्ष भनेर फेरि प्रधानमन्त्री हो, तर भाषामा चाहिँ त्यहाँ के भनिएको थियो भने मन्त्री परिषदको अध्यक्ष मात्रै भन्ने, उहाँलाई प्रधानमन्त्री नभन्ने भन्ने हिसाबले उहाँलाई त्यो सरकार अन्तरिम सरकार बनाइएको थियो र त्यसले चुनाव गराएको थियो 2070 सालको। त्यो भनेको संविधान सभा को निर्वाचन थियो होइन, संविधान बनाउनको लागि त्यो निर्वाचन गर्नको लागि त्यो सरकार बनाइएको थियो। त्यति बेला रिट तपाईँहरूले हाल्नु भएको थियो, प्रधान न्यायाधीश बालवाला प्रधान न्यायाधीश प्रधानमन्त्री बन्न सक्दैन, संविधानको धारा कति 176 मा होला होइन सायद, त्यसमा त्यो स्पष्ट व्यवस्था भन्नुभएको थियो। तर आज उहीँ पूर्व प्रधान न्यायाधीशै प्रधानमन्त्री बन्नुभएको छ।
त्यसमा फेरि हेर्नु सुशीला कार्की र कल्याण श्रीमान लगायतले होइन, यो अझ सुशीला कार्कीले त यसमा चाहिँ यो संविधान बाहिर जानुहुन्न भनेर विभिन्न सञ्चार माध्यममा पनि बोल्नु भएको कुरा आइरहेका छन्।
खरो अडान राख्ने उहाँ नै हुनुहुन्थ्यो।
भनेपछि अहिले उहाँ प्रधानमन्त्री हुनुभयो, जो मुद्दा हाल्नु भएको थियो ओमप्रकाश अर्याल होइन, उहाँ गृह तथा अब कानुन मन्त्री हुनुभयो।
हो, ओले वकिल, गृहमन्त्री, कानुन मन्त्री हो।
अब यो कस्तो रहेछ भने उहाँहरू आफू त्यो हुँदैन भने अहिले चाहिँ संविधान बाहिरबाट जानु हुने, संविधान बाहिरबाट होइन, संविधान बाहिरबाट जानु हुने, अनि यो संविधानका शासकीय स्वरूप लगायत
भन्नाले आफूले जे गरे पनि ठिक, अरूले गरे भने चाहिँ गलत, त्यही भाव अधिवक्ताजी अहिले जेनजीको माग र भावना सम्बोधन गर्ने बेला चाहिँ संविधान बाधक हुने
कहाँ संविधानबाट हुन्छ भने त्यो संविधानबाट त कहिले नि सम्बन्ध हुनु हुँदैन।
हो।
सुन्नुहोस्, अब चुनावमा गएर त्यो आएपछि फेरि के दुई तिहाईले संशोधन गरेर त्यसलाई फेरि अनुमोदन गर्न फेरि जनता समक्ष पठाउनु पर्छ, अनि त्यो भने कहिले संशोधन हुन्छ?
अनि कहिले पुरा हुने त्यो है?
कहिले पनि हुँदैन।
हो, फेरि यो काङ्ग्रेस प्रजातान्त्रिक ठुलो शक्ति, प्रजातन्त्रको सेनानी भनेर आफूलाई दाबी छ, उसले खालि संसदीय लोकतन्त्र भन्छ, जनताको सार्वभौम सत्ता सम्पन्न निकाय भनेको संसद हो, संसदबाटै प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भनेर उसले आवाज उठाउँछ।
त्यस कारण यसलाई त अनि त्यसो भए अनि संसद भङ्ग गराएर होइन, अर्को कुरा संसद जलाउँदा के ठुलो ठुलो हेरेर बस्या त काङ्ग्रेस सम्मिलित सरकारले, अनि संसदको अस्तित्व मेटाउने, अनि संसद चाहियो उनीहरूलाई, अनि संसदको अस्तित्व राख्नु पर्थ्यो त।
अनि त्यो काङ्ग्रेस हो हो हो
सरकारमा को थियो त्यो बेला?
हो हो
काङ्ग्रेस र एमाले थिए होइन। अनि त्यो सरकार चाहिँ जब संसदबाट दिन नसक्ने अवस्थामा सडकबाट सरकार बन्न पर्ने अवस्था आयो, त्यहाँ त राष्ट्रपतिले त संविधानको धारा 61 त अभिभावकत्व हिसाबमा संरक्षकको हिसाबमा प्रयोग गरे हो होइन, जम्मा त्यो प्रयोग गरे चाहिँ त्यो सरकार बन्ने धारै होइन नि होइन।
हो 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 हो
अनि संविधान बाहिरबाट गएर सरकार बन्ने, संविधान बाहिर गएर संसद, राष्ट्रपतिलाई संसद विघटन गर्ने अधिकार छ, प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओलीलाई संसद विघटन गर्ने अधिकार छैन।
हो भनेपछि सबै कुरा अहिले माग सम्बोधन गर्न चाहिँ संविधान सम्मत होइन।
हो हुँदैन
जेएनजीको माग, जेएनजीको आन्दोलनको जगमा टेकेर यो क्रान्तिपछिको संविधान हो, क्रान्तिपछिको सरकार हो भन्ने हिसाबले मात्रै तपाईँले पनि योभन्दा अगाडिको मेरो अन्तर्वार्ता भन्नुभयो, वैध सरकार यो मान्यो भने चाहिँ क्रान्तिपछिको जगमा उभिएको सरकार भएन, यसलाई वैध भन्ने हो, नत्र संविधान सम्मत त होइन भनेर तपाईँले विगतदेखि भनिराख्नु भएको छ।
भनिरहेका थियो। हो त वास्तविक त्यही हो। अहिले पनि क्रान्तिको बलमा जे जे माग छन् जेनजीका सुन्नुहोस्, त्यो सम्बोधन गर्नको लागि सुन्नुहोस् न, सेनाले प्रयास गरेन, सेनाले ल्याएर नेगोसिएसन गराएको होइन राष्ट्रपति र अहिले भएका प्रधानमन्त्री सुशीला कार्की हो।
हो, त्यही अनुसार पुरा गर्नु पर्यो। हो हो, होइन 2065-63 कुरा भने 2047 संविधान जारी थियो त्यति बेला, अनि त्यो ज्ञानेन्द्रलाई हटाएर गणतन्त्र घोषणा गर भने त्यो 47 सालको संविधानले कहाँ भनेको थियो त, होइन र?
होइन, संविधान त कुनै पनि कुरा परिवर्तन गर्ने भने त दुई तिहाईले त्यही संसदले गर्छ त।
हो
अनि यो सरकार चुनाव के संविधान त चुनाव पनि यो सरकारले गर्न पाउँदैन त होइन। 5 वर्ष संविधानको धारा 85मा 5 वर्ष अगाडि संसद विघटन हुँदैन होइन।
हो, संविधान सम्मत हो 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 हो।
76-7 को सरकारले बाहेक संसद विघटन गर्न पाउँदैन।
अनि
अब यो 76-2 को सरकारले संसद विघटन गर्ने अधिकार
मान्छे अलिकति यो सरकारबाट केही हुने जस्तो देखिन अधिपति, यो कुरा सुन्दाखेरि हेर्नुहोस् त, अब खर्च कटौती विषय अर्थ मन्त्रालयले आफ्नो ढङ्गले गरिराख्नु भएको छ।
होइन। मलाई
अहिले अब विज्ञान शिक्षा तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अब राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अब वैज्ञानिक महावीर पुन बन्नु भएको छ, उहाँ आफ्नै फेरि रमाइलो खालको हुनुहुन्छ, उहाँले फेरि अन्तर्वार्तामा पुरै पेट मिची मिची हँसाउने हिसाबको उहाँले प्रतिक्रिया दिइराख्नु भएको छ। उहाँ पनि त्यो ढङ्गले अब मन्त्रालयमै खाने बस्ने एउटा खाट भए पुग्छ मलाई भनेर भुइँमै सुत्ने खालको उहाँको यो सर्वसाधारण जीवनशैलीको प्रशंसा भएको छ। तर रमाइलो मात्रै भइरहेछ, के हुन्छ कसो हुन्छ भन्ने चाहिँ अहिले पनि अन्यलै छ होइन?
होइन, तपाईँले भने जस्तो सुन्नुहोस्, मैले सुरुदेखि भनेको छु सरकार सुशासन र भ्रष्टाचारको मामिलामा निर्मम जान्छ, त्यो म अहिले पनि विश्वस्त छु, त्यो जानै पर्छ र जान्छ।
हो, जानै पर्छ। हो हो
अर्को हेर्नुहोस्, अहिलेका सरकारका मन्त्रीहरू लोकप्रिय छन् र उनीहरूले काम पनि जनहितको लोकप्रिय गर्छन्, त्यसमा नि म विश्वस्त छु।
हो हो
तर जेनजीका मागका जुन प्रत्यक्ष कार्यकारीदेखि लिएर अहिले आम जनताले चाहेका प्रदेश संरचना खारेजदेखि सङ्घीय होइन यो पद्धति जुन नेताका श्रीमती ऊहरू आएर यो समानुपातिक निर्वाचन प्रणालीबाट भयो नि, हो तिनलाई खारेज गर्न संविधान बाधक छ होइन।
हो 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 निर्वाचन प्रणाली। हो
त्यस कारण यो सरकारलाई काम गर्न संविधानले अप्ठ्यारो गर्छ भन्दा मैले सुरु दिनदेखि भने, त्यही कुरा अहिले आएर उहाँहरूले हामी यो संविधान बाधक छ भन्नुभयो, तर उहाँहरूले यो संविधान बाधक भन्ने होइन, राष्ट्रपतिलाई समेत सहमत गराएर यी संविधानका प्रावधानलाई
हो मान्छे अहिले नै सुरु गर्नु पर्यो गृह कार्य।
टेकेर मिल्छेर मिचेर होइन, मिचेर पनि अगाडि जानु पर्यो नि, आफू चाहिँ मिचेर
हो हो, होइन सरकारै मिचेर बनेको संविधान मिचेर चाहिँ अनि होइन जेनजीको माग सम्बोधन गर्नुपर्ने हिसाबले त अगाडि बढ्नु पर्यो होला नि त, होइन?
बन्ने हो। अनि अर्को हेर्नुहोस्, आन्दोलनमा संविधान मिचिन्छ नि, संविधान अनुसार भए त आन्दोलनै हुनु भएन, कसैको संरचना तोडफोड गर्नु भएन, अनि नेताको घर जलाउन तोडफोड गर्न तत्कालीन सरकारले रोक्नु पर्दैन, त्यो पाइन्छ, त्यो संविधान कानुन त हो होइन नि, त्यो त गर्न पाइँदैन।
हो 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 हो। होइन, धराङले मेरो घरको साम्पाले पनि ठ्याक्कै स्टार्ट बिहान के ल्याउनु हो भने एका बिहानै अधिवक्ता चाहिँ म तपाईँलाई पढेर सुनाउँछु।
हजुर
सुशीलाजी, तपाईँले जेनजीको मर्म अनुसारको काम गर्न सक्नु भएन, राजीनामा दिनुहोस्, म गर्छु, उनीहरूको माग पुरा एक एक गरेर भन्नुभयो। भन्नाले अहिले यो ढङ्गको अब भन्नाले राजीनामा माग्नुपर्ने स्थिति आउन सक्छ यस्तै भइरह्यो भने सरकार, होइन?
होइन, यस्तो अब हर्क साम्पाङजीलाई त के भएछ भने अस्तिदेखि नै प्रधानमन्त्री दाबी गरिरहेको क्या होइन। अब कुनै पनि अवस्थामा उहाँले फेरि दाबी गर्नु त मैले त्यसलाई अस्वाभाविक मान्दिनँ, किनभने अब मागिराखेको हो, अब अस्ति पनि नपाएको हो, फेरि म चलाउँछु भन्ने।
हो हो, त्यो त कुनै नौलो कुरा भएन होइन?
हेर्नुहोस् अहिले त्यो होइन, त्यसरी पनि सरकार
उहाँले त राजीनामा त माग्न सुरु गर्नु भन्नाले अरूले पनि माग्न सक्छ नि अब।
होइन त्यो हुनसक्छ, त्यो यो जेनजीका माग सम्बोधन भएन भने यो सरकारले चुनाव गराउन सक्दैन भन्ने एउटा म देखिरहेको छु होइन।
हो
अर्को जेनजीका माग सम्बोधन गर्न जाँदा दलहरूले टाउको उठाउन खोजे भने यो व्यवस्था नै सिद्धिन्छ, किनभने यो व्यवस्था टिकाउनुको लागि त अस्तिको जेनजीको माग सम्बोधन गरेर संविधानलाई कम क्षति हुने गरी संवैधानिक बाटोमा हिँडाउनु पर्यो।
हो हो
क्षति भइसक्यो, संविधान पङ्गु भइसक्यो र सरकार संसद पङ्गु भइसक्यो।
हो
हेर्नुहोस्, संसद आफै जलेर बस्नु पर्यो होइन, संसदको र त्यहाँ चाहिँ सरकारको माथापच्चीले गर्दा आज कहिले इतिहासमा नजल्या सर्वोच्च अदालत सिंहदरबारसम्म जलिसक्यो।
हो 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 अनि अनि
अनि त्यसको दोष चाहिँ विदेशी र अरूले उचाले, बालेनले उचाले भनेर लाएर हुन्छ। अनि सरकारले के हेरेर बस्या त? सरकारले जोगाउनु पर्दैन, त्यो बेला त प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो।
हो
अर्को कुरो त्यसमा मलजल चाहिँ यी दलका नेताहरूले गरेका छैनन्, यिनीहरूको कारण आज जनता आक्रोशित भएर सिंहदरबार जलाउन आएका होइनन्।
हो
बालेन सिंहदरबार जलाउन आएर सिंहदरबार जलाएको हो र सक्थे बालेनले जलाउन एक्लै सक्दैन थियो नि।
हो हो
आम जनता उठेर जब सुरक्षा संयन्त्र कुनै काम गर्न नसक्ने निष्क्रिय राज्य प्रणाली फेल भयो, आर्मी अगाडि आउँदा आर्मी पनि हेर्नुहोस् त्यो 24 गते राति 10 बजेपछि मात्रै लाग्यो।
पुरै असफल भयो, फेल भइसकेपछि। हो, होइन, नेपाली सेनालाई त जनताले हो यो सेना भने त देशको अन्तिम शक्ति हो, उसलाई पनि परास्त गर्ने भने यो देशकै अस्तित्व सङ्कटमा पर्छ भनेर माया गरेको हो सेनालाई।
हो त
सेनालाई बचाएको भन्दा पनि सेनालाई माया गरेर भनेर जनताले बचाएको हो खास भने यो देश, होइन?
हो। अब त्यति गरेर अहिले चाहिँ एउटा
नत्र भने त आर्मीले पनि गोली चलाएको भए त आर्मीलाई त्यो भद्रकाली पुरै सघाउँथ्यो होला।
अहिले एउटा निकास चाहिँ जुन बिचको खोज्या छ त्यो निकासलाई नमानेर जान चाहिँ दलहरूले त्यो नैतिकता पनि छैन, उनीहरूसँग नैतिक इथिक्स कुनै कुरा छैन र अहिले कानुन संविधानले पनि यो सरकारलाई असफल गर्ने छुट्टै छैन, किनभने यो सरकार
हो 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 मान्छे अब दसैँ तिहार लगत्तै यो काम अब बोलीमा होइन, action speaks louder than the words भने जस्तै अब बोलीमा होइन, काम व्यवहारमा देखिनु पर्यो, एक्सनमा देखिनु, तुरन्त एक्सनमा आउनु पर्यो, होइन?
यो सरकार त एकदम एक्सन ओरिएन्ट हुनु पर्यो र यसले चाहिँ भ्रष्टाचार सुशासनका काम पनि जसरी अहिले सङ्केत देखाएको छ यसलाई निर्क्योल गरेर निर्मम पूर्वक जानु पर्यो र राष्ट्रपति र दलहरूलाई होइन जेनजीका मागमा सम्बोधन गर्नको लागि हामीले यो संविधानका धारालाई अहिले निलम्बन गरेर अथवा यसलाई कुल्चिएर पनि हामी यो पद्धतिमा जान्छौँ र हाम्रो चुनाव चाहिँ प्रत्यक्ष कार्यकारी हुन्छ भनेर त्यो जबरजस्ती जानु बाहेक संवैधानिक बाटो त छैन।
हो हजुर। अब अन्त्यमा एउटा मात्रै जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा चाहिँ जस्तो एउटा समाचार आयो, रासोपालाई घरपेटीले भन्यो केन्द्रीय कार्यालय भवन 3 महिनाभित्र खाली गर भन्नु। हेर्नु त रासोपाभित्र अब सुमना श्रेष्ठले पार्टी छोड्नुभयो, संस्थापक केन्द्रीय सदस्य प्रभात अधिकारीले छोड्नुभयो, अहिले फेरि भन्दा भन्दा घरपेटीले समेतै यो कार्यालय 3 महिनाभित्र छोड भाडा पनि दिएको छैन भन्ने कुरा आयो। यो के भइरहेछ? ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तो भयो कि के हो यो?
एउटा तपाईँले भने जस्तो नि हो। अर्को के भयो भने अस्ति जसरी नेताका घरहरू पार्टी अफिसहरू जलाए, अब घरधनीलाई त बिचरा आफ्नो घर पनि जलाउँछन् भन्ने एउटा डर भयो।
हो हो हो, अस्ति पनि आएका रहेछ नि रासोपाले, झन्डै अब रासोपाले उल्टै खेदेर पठाएर रहेछ, त्यहाँ जलाउनु मट्टी तेल सट्टी तेल हालिसकेको रहेछ, अनि पछि खेदेको रहेछ।
अनि अब
अहिले फेरि आयो कि यो घर भाडा सहमति, म तपाईँलाई फेरि धेरै भन्नुभन्दा नै म तपाईँलाई फेरि भनिहाल्छु, यो विषय चाहिँ अलिकति मिडिया ट्रायल रासोपाप्रति भएको हो कि पनि जस्तो कसरी लाग्यो भने यो घर खाली गर्नु भन्ने विषय चाहिँ यो रासोपासँगै सहमति भएर हुन्छ, ठिक छ हामी खाली गर्छौँ केही समय पछाडि, अहिले फागुनसम्म चैतसम्म चाहिँ गर्न दिन्छु भन्ने कुरा रहेछ। तर यही कुरालाई चाहिँ अनि मिडियाले ओहो रासोपा त पार्टी कार्यालय विहीन भयो भन्ने हिसाबले पनि आएको रहेछ भनेर अहिले जो अहिले घरपेटी त्यो घन्टी घरको घरपेटी जो हुनुहुन्छ भरतमणि देवकोटा, जो डाक्टर हुनुहुन्छ होइन, उहाँ अमेरिकामा बस्नुहुँदैछ, अहिले चाहिँ यतै बस्नुहुँदो रहेछ। उहाँले फेरि आज एउटा विज्ञप्ति पनि जारी गर्नुभएको छ। त्यो अनुसार भएको रहेछ। एउटाले सोध्यो खाली गर्न भनेको हो, पत्रकारले सोधेछ क्या उहाँलाई, खाली गर्नु भनेको हो, अनि भाडा पनि दिन बाँकी छ हो मात्रै। मैले त त्यो भन्नाले तिमीहरूले तिर्नै सकेनौ यताउता भनेर भन्न खोजेको होइन, सहमतिमै भएको कुरालाई किन यसरी मिडियामा आएको, मिडियामा नल्याउने शर्तमा उहाँले भन्नुभएको रहेछ एउटा पत्रकारले, तर अहिले मिडियामा आयो भनेपछि रासोमाथि एक ढङ्गले मिडिया ट्रायल नै भइरहेको। जस्तो रवि लामिछाने विषयमा हिजो पनि तपाईँलाई स्मरण गरौँ, कुनै मिडियाले नाम त नभनौँ अहिले होइन, फेरि उसको पनि क्षति भइरहेछ। त्यो पत्रिकाले कसरी लेख्यो भने रवि लामिछाने नै डिजाइनमा सहकारीको पैसा चाहिँ गोर्खा मिडिया ल्याउने यो सबै प्लान रवि लामिछानेको भनेर पूर्व डिआइजी छविलाल जोशीले बोलेको, जो गोर्खा मिडियाको तत्कालीन उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले बोलेको भनेर समाचार आयो। आखिर बुझ्दाखेरि त्यो कास्कीमा त्यो अनुसन्धान हुँदै थियो, त्यति बेला कास्की प्रहरी प्रमुख एकजना थापा थरका एसपी प्रहरी प्रमुख हुनुहुन्थ्यो, उहाँले होइन हामीले छविलाल जोशीको अहिलेसम्म बयानै लिएको छैन, भर्खरै त उहाँलाई ल्याएको भनेर आयो। भनेपछि एक ढङ्गले रासोमाथि चाहिँ बदनाम गर्न रवि लामिछानेको क्रेज जसरी देखिएको छ, जसरी हो रवि लामिछाने सघाउन एक ढङ्गले मिडिया ट्रायल चाहिँ भएको जस्तो देखियो होइन, कि कसरी
होइन, त्यो मिडिया ट्रायल त हेर्नुहोस् विभिन्न माध्यमबाट भइछ। अब घरधनी र पार्टी अफिस लिने बिच घरबहाल सम्बन्धी सम्झौता हुन्छ, त्यसमा एउटा होइन त्यो भाडा हुन्छ, अर्को यति वर्ष अवधि हुन्छ र न्यूनतम के हुन्छ भने 35 दिनको सूचना दिएर घर खाली गराउने प्रक्रिया हुन्छ होइन।
हो? हो, उहाँहरूको 3,50,000 मासिक भन्ने रहेछ। हो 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 हो
त्यो प्रक्रियामा जाँदा पनि त्यसका सबै सम्झौताका दफाहरू परिपालना भएको हुनुपर्छ र अनि बल्ल घर खाली हुन्छ।
हो हो
त्यो भने भरमा घर खाली पनि हुँदैन, गराउन नि सकिन्न।
हो हो।
अर्को कुरा तपाईँको के छ भन्दा त्यो सम्झौताबाट बाहिर गएर घर खाली गराउँदा त्यो घर खाली पनि हुँदैन। त्यो
त्यो घर भाडाको विषयमा, पार्टी कार्यालय विषयमा चाहिँ अलिकति मिडियाले त्यसै रवि लामिछानेको केही पनि नहुने हो भने जस्तो तरिकाले पनि प्रस्तुत गर्न खोजेको जस्तो देखियो होइन।
अब घर भाडा नदिए भने चाहिँ त्यो घर खाली गराउने होइन, त्यो भयो भने त घर खाली गराउने माध्यम हुनसक्छ।
घर भाडा त 8 महिनादेखि देखाएन भन्ने कुराहरू आयो। हो, सुरक्षा कारण तपाईँले भने सुरक्षा कारण रहेछ बढी त।
तर अब त्यो उसले त्यो भोलि घर भाडा त तिर्दिन सक्छ नि, तिर्दियो भने त चुप लाग्नुपर्ने अवस्था आयो होइन।
हो हो
35 दिने सूचना दिँदा फेरि घर भाडा तिरेर गयो भने यो त पहिलो त सिडिओ कार्यालय मार्फत दिनुपर्छ होइन।
हो हो
सिडिओ कार्यालयमा हामी पैसा बुझाउन तयार छौँ भनेर बुझाइदियो भने त सिद्धियो।
हो।
त्यस कारण अहिले एउटा चाहिँ सुरक्षाको दृष्टिकोणले चाहिँ हुनसक्छ, किनभने भोलि काङ्ग्रेस एमाले अथवा कुनै अरू स्वतन्त्र जेनजीहरू आएर पनि भोलि चाहिँ होइन
पार्टी भनी साथै नकारात्मक दृष्टिकोण छ अहिले, मान्छे के नयाँ के पुरानो सबैलाई हान्न सक्छन् है जेनजीहरूले।
पार्टी त्यो एउटा डर चाहिँ उनीहरूलाई अब बसेको छ
हो, अब अन्त्यमा रवि लामिछाने के छ, छुट्ने सम्भावना के देख्नुहुन्छ?
होइन। हेर्नुहोस्, मैले त तपाईँहरूसँग अस्ति अध्यादेशै सुशीला कार्कीले ल्याउनुहुन्छ भन्दा पनि मैले छुट्ने सम्भावना देख्दिनँ भनिरहेको छु होइन।
हो हो,
अब अहिले पनि मैले त्यो तत्काल अहिले छुट्ने सम्भावना चाहिँ देखाएको छैन।
तर अलि न्याय निरूपण चाहिँ अलिकति छिटो कार्यपालिकाले त्यो ढङ्गले गर्न चाहिँ सक्छ, भन्न चाहिँ सक्छ, सुझाउन चाहिँ सक्ला।
होइन, कार्यपालिकाले त होइन, कार्यपालिकाले त होइन, न्यायपालिकाले नै अब चाहिँ यस्तो स्थिति छ होइन।
हो
रवि लामिछानेलाई अस्ति जेलबाट छुटाउनु पनि पर्यो होइन, त्यो सुरक्षाको दृष्टिकोणले।
हो हो हो
त्यस कारण यो मुद्दालाई चाहिँ चाँडै टुङ्गोमा पुर्याउने भन्यो भने पनि हेर्नुहोस्, यहाँ त मुद्दाको अङ्गै पुगेको छैन, जीवी राई फरार छन्।
हो हो
अब फरारको हकमा कि मुल्तवी राखेर फैसला गर्नु पर्यो, त्यो सबै अङ्ग पुग्ने त फरार अभियुक्तलाई प्रहरीले पक्रेर ल्याएपछि बयान
मान्छे यो सरकारले अब जीबी राईलाई पनि तुरन्त पक्राउ गर्नु पर्यो, त्यसपछि बल्ल सहज हुन्छ।
त्यो गरेर पनि सहज हुन्छ। तर अब अहिले मैले चाहिँ के भन्छु भने सुशीला कार्कीले जसरी प्रधानमन्त्रीज्यूले बोलिराख्नु भएको थियो बाहिर, त्यो हिसाबले चाहिँ उहाँले सहजीकरण गर्ने र त्यो देख्ने
हो, भन्नाले रविकै फेरमा बोल्नु भएको थियो पहिला चाहिँ होइन, प्रधानमन्त्री नभन्दै।
त्यो सहज गर्ने चाहिँ मैले देख्छु।
हो,
तथापि अदालती प्रक्रियाबाट चाहिँ म यो अहिले पनि टुङ्गिने देख्दिनँ र यो तत्काल टुङ्गिँदैन मैले भनेर बोलिराखेको छु है।
भन्नाले अब जस्तो अहिले उहाँ यो कारागार पर्नु भने रूपन्देही जिल्ला अदालतको आदेशले हो होइन। अब उहाँले बिगो बराबरको रकम बुझाउँछु भन्दाखेरि होइन अदालतमै, त्योभन्दा पनि उच्च अदालतले गर्यो, त्यसपछि सर्वोच्चले गर्यो, जिल्ला अदालतमा म बिगो बराबरको रकम बुझाउँछु भन्दा जिल्ला अदालतले नि उच्च अदालतकै अगाडिको निर्णयले सदर गर्यो।
अहिले उल्टा
त्यो हिसाबले अब धेरै ठाउँमा अदालतमा मुद्दा छ होइन, एउटाले छोडे पनि फेरि अर्कोले के गर्ने भन्ने कुराले पनि उहाँलाई अलिकति गाह्रो नै छ होइन।
गाह्रो गाह्रो पर्छ, किनभने अब रूपन्देहीले फैसला गऱ्यो भने फेरि पोखरातिर अन्तको मुद्दा उठेर फेरि त्यहाँ थुनिदियो भने फेरि बाहिर निक्लिन मिल्दैन, त्यो सक्ने सम्भावना छैन।
हो हो
अर्को कुरा चाहिँ मैले अघि नै भने त्यो अङ्ग पुगेको छैन, रूपन्देहीको मुद्दा अहिले फैसला हुँदैन।
होइन, उच्च अदालत तुलसीपुर बुटोल इजलासले त अहिलेसम्म केही भनेको अवस्था छैन भन्नाले त्यो जिल्ला अदालतले जसरी आफ्नो बिगो बराबरको रकम बैङ्क जमा बुझाएर उहाँले जसरी थुनामुक्त गर्न गरिपाउँ भनेर जिल्ला अदालतको पनि निवेदन दिनुभएको थियो, त्यसमा चाहिँ उहाँलाई थुनामै पठाउने आदेश गर्यो। त्यसपछि उहाँहरू उच्च जानुभएको छ, उच्चबाट केही भएको छैन अहिलेसम्म।
उच्च अदालत जानुभएको छ, केही भएको छैन, त्यो सुनाइ भएको छैन अब।
न उच्चबाट छोड्ने आदेश आयो भने चाहिँ छोड्न सक्छ।
तर त्यो सम्भावना मैले कम देखेको छु होइन। अनि अर्को कुरा हेर्नुहोस्, अदालतमा यो अब लगभग कार्तिक मङ्सिर पछि नभई त्यो नियमित मुद्दाहरू चल्दैन नि, मुद्दा धेरै पछाडि नै धकिलिन्छन्, किनभने धेरै अदालतका कागजपत्र जलेका छन्। रूपन्देहीको के छ मलाई थाहा छैन, त्यहाँ जल्या भए फेरि त्यो मुद्दा पनि लामो समय लाग्छ एउटा। अर्को प्रक्रियागत रूपमै टाइम लाग्छ। त्यस कारण रवि लामिछानेलाई त अब यो अघिल्लो सरकारले त 84सम्मै थुन्ने मुद्दा नसकाउने त्यो योजनै थियो होइन। यो सरकारले सहज गर्न खोजे पनि अब यो चुनाव अगाडि चाहिँ गाह्रो देख्छु मैले, बाहिर निक्लेर चुनाव लड्न गाह्रो
म चाहिँ रवि लामिछानेको पार्टीभित्र नि पुस्तान्तरण हुने जस्तो देखियो होइन।
होइन। अब त्यहाँनिर पुस्तान्तरणको बहस त अब सुमना श्रेष्ठले छोडेर गएपछि उठिराखेकै छ होइन।
हो हो
रवि लामिछानेको एकल निर्णयमा र एकल मागमा आधारित भएर राजसभा चलेको छ भनेर त कुरा उठेको छ।
हो
र अस्ति जेनजी आन्दोलनमा जसरी सडकबाट बालेन बालेन भने रवि लामिछाने भनेनन्, त्यसले पनि युवा पुस्ताबिच चाहिँ अब पछि बालेन पनि के हुने हो थाहा छैन।
हो
अहिले रविभन्दा चाहिँ बालेन लोकप्रिय छन् भन्ने कुरा आयो अस्ति जेनजी आन्दोलनबाट।
हो
अब फेरि जेनजी आन्दोलनको अपनत्व लिएर यसले परिवर्तन गरेन, त्यो कुरामा बालेन पनि बोलेनन् भने फेरि
हो अहिले त बालेनले फेरि विदेशी पनि भन्न थालिसक्यो धेरैले।
फेरि बालेन बोलेनन् भने होइन त्यो बालेनको पनि क्रेज घट्न सक्छ। यस कारण युवा पुस्ताको क्रेज कता जान्छ
मान्छे समय चाहिँ कसैको काबुमा रहँदैन रहेछ है।
त्यो त हुँदो रहेछ नि। अब हेर्नुहोस् न, बहुमत 2/3 नजिकका सरकार दम्म पालेर बसेका सरकारले होइन, अहिले चाहिँ केपी शर्मा ओलीले भने जस्तो जो हुल्लडबाज गर्छन् तिनलाई बुझाएर हिँड्न पर्यो भने जस्तै होइन, आफूले हुल्लडबाज गर्ने ठाउँमा आए त अहिले आफू चाहिँ सरकार छोडेर होइन।
त्यही नै
त्यस कारण हल्ला गर्ने ठाउँमा त अहिले प्रधानमन्त्री केपी शर्मा ओली आइपुग्नु भएको छ नि, पूर्व प्रधानमन्त्री।
पूर्व प्रधानमन्त्री भनौँ अब त। हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद अधिवाज।
हजुर, हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।